हसाउछ कहिले रुवाउछ। जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ, हसाउछ कहिले रुवाउछ, कहिले हसाउछ कहिले रुवाउछ।
मर्ने गरी खाइएछ। सस्तोले पखाला लाग्छ भन्थे हो रहेछ। 1 रुपियाँको चिजले खला ठुलो ज्यान घटा। मरे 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 मरे। मरिगयो। बल्ल हल्का भयो अलिअलि। आमामामा कस्तो गनाएको फेरि भित्र सबै कुहिएछ क्या। मरिगयो नि। मरिगयो नि। यस्तै तालो भने आजकै दिनमा सुई जस्तो छ। आमामामा घुँडी यत्रो छ अझै घटाएको छैन। यस्तै तालो भने त म त मर्ने नै भयो नि। फेरि ए केटा केटा, म त 1 रुपियाँका खाजाले सुई हुने भएँ। हल्ला त यो पानी लिएर आइज, म मर्ने बेलामा
मलाई पनि छिन्नु आँटेको, तिमीलाई धेरै कसले खाऊ भनेको थियो।
कस्तो अकबर रहेछ आफूलाई। ए मुलाई कस्तो ए छिटो गर्न। ए भएन ए कस्तो बाउलाई त मार्ने नि भएछ नि मुला। नरुनु नहाँस्नु। ए मुला मलाई उँधै उँभै होला जस्तो छ यार। वाकवाकी पनि आउँछ।
तलबाट छिरिसक्न आँटिसक्यो। ए निस्किन हो, कस्तो आकाबारे मारेरै छोडो आज चाहिँ। सस्तो खाए पछाडि यस्तै हो। ए निस्किन, कस्तो मान्छे निस्कि भनेको यार। ए मुला निस्किन हो छिटो, मान्छे मर्ने बेला भएको छ त। अहिले कस्तो मान्छे।
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो, रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो, मार्कसिटमा जिरो भने सिनेमामा हिरो, यस्तै रहेछ।
अब डाइपर लाउँ भने पनि पिसा फेरेको पो काम लाग्छ। ए यसरी पखाला लागेको के काम लाग्छ? डाइपर पनि अहिले थोडा महँगो छैन त, अब के गर्ने होला? यस्तै पारा हो भने त मरिने नि रहेछ नि। अनि के चाहिँ मिसाएर खुवायो होला यार यस्तो हुने गरी। हालात खुलुत्तै भयो नि हौ, सबै आन्द्राभुँडी पनि गयो होला।
मिसकल दादा यो त जाला जस्तो भयो त यसलाई।
यो त कति पैसा उठेछ दिइहाल त्यसलाई।
ल ल मालो त रहेछ, यसले गर्दै नउठेको हो पैसा चाहिँ। कहाँ कहाँ फुटाउँछ, कहाँ कहाँ फुटाएर आउँछ।
स्याल
यसलाई त हस्पिटल लानु पऱ्यो नि त मिसकल, यो त सक्यो भने त हामी पर्छौँ नि फेरि। अब कसले लाने यसलाई?
जान्ने भएर के के फेरि।
मिसकल दादाले नि होइन, अँ दादाले लानु नि।
दादाले नि लाने ज्यान पनि परेको छ।
अनि मिसकल दादाले बोक्ने?
बोक त,
ए मैले बोक्नु पर्ने?
बोक
आइज। ए बोकाउ बोकाउ बोकाउ।
बोकाइदिउँ न, राम्ररी बोके फेरि लडाउँछ ल।
बोका।
लु लिएर जा।
भएको बन्दुक उडाइगई दुःख दिस मलाई गदे।
अब के गर्ने मिसकल दादा, पैसा त पुग्दैन यतिले त यसलाई। अब
यसलाई गाह्रो भयो, यसलाई त अलिक चाहिन्छ पैसा। त्यो सिँगानेले कति 28 प्लेट खाइगयो, त्यसको पैसा तिमी उठाएर लिएर आऊ, हामी त्यही हस्पिटल हुन्छु, तिमी पनि त्यही पैसा उठाएर त्यही हस्पिटल आउनु,
28 28 28 सहयोग पनि माग्न नबिर्सिनु नि फेरि, त्यसले 28 रुपियाँ मात्रै दिएर पठाउला फेरि।
नबिर्सिनु त्यसलाई। जाऊ तिमी। अब हामी पनि के छ?
हामी जाउँ।
अनि भेना पनि कहाँ गर्छन्, खाना पनि बनाउन दिएर।
साली नानी, त्यो हिजोको खाजामा खोइ के मिसाएर दिए होइन, म त मर्ने बेला भयो त फत्राक फत्राक छु। मलाई एउटा गुन्द्री लगाएर चाहिँ त्यहाँ टोइलेटमा ओछ्याइदेऊ त, म आज उतै सुत्छु, म त मर्ने भइगएँ नि।
सस्तो पारेर धेरै खान्छ अनि त्यस्तै त हुन्छ त। अलि आफूले जिउले कन्ट्रोल गर्ने अलि खानुपर्छ नि।
अब के गर्नु, एक महिनालाई पुग्ने गरी खाउँ भनेर चाहिँ मजाले खाइयो, तर अब अहिले आफूलाई सन्चो गरेन, के गर्ने होला त? साली लु त्यति गर त, गुन्द्री ओछ्याइहाल त, जाऊ।
खाने बेलामा मलाई सोधेर खाएको थियौ? आफै त खाएको नि, आफै गरेर छेउ। सक्दिनँ म। यतिखेरसम्म खाना पनि बनाउन दिएको छैन। मान्छे भोकले जाने बेला भइसक्यो।
साली नानी, आफूले त एक महिना पुग्ने गरी खाउँला भनेर मजाले खाइयो नि, के गर्नु है, अहिले आफूलाई सन्चो गरेन। अब यस्तो तरिकाले हुँदैन, टोइलेट कुदै कुदै गर्न त सकिँदैन। बरु जाऊ एउटा टेप लिएर आऊ, यसो टेप लाएर टाल्नु पर्यो। ल साली, केही उपाय त लाउनु पर्यो, हेत्तेरिका साह्रै भएन।
यहाँ के को गन्थन हुँदैछ? खोइ पैसा दिन अस्ति उधारो खानु भएको थियो नि तपाईँले।
ए त्यो हिजो खाएको उधारो त्यसलाई चाहिँ खातामै सीमित गरे भए हुन्थ्यो, किनभने अब अहिले त पैसा छैन।
कहाँ हुन्छ त्यसरी? जसरी भए पनि अहिले नै चाहिन्छ। वहाँनिर मान्छेको कत्रो बिजनेस बिग्रिसक्यो, उहाँ अझ बिरामी पनि सन्चो भएको छैन, झन्झन साह्रो हुँदै जाँदैछ। त्यसरी हुँदैन।
अब मसँग पैसा छैन त भनिरहेको छु नि, मान्छेको हालत यस्तो खराब भइरहेछ, अब के गर्नुहुन्छ? अब काट्दा खुन आउँछ, निचोर्दा गु आउँछ, मसँग पैसा कहाँबाट आउनु?
त्यस्तो कुराले हुँदैन, जसरी भए पनि आज दिनु पर्यो, होइन भने नत्र म मिसकल दादालाई बोलाइदिन्छु।
ए मिसकल दादालाई बोलाउँछौ? यस्ता मिसकल दादा त म यसरी लोपारी मात्रै हिँड्छु। आफूलाई समस्या मर्ने बेला भयो। गर भन्दै हुन्छ, म दिन्न पैसा छैन मसँग, मान्छे यस्तो स्थिति छ, मेरो चाहिँ उपचार गर्न लाउनु त्यसलाई, होइन भने त्यसले मेरो बाघै भेट्छ।
खाने बेलामा टन्न खाएर आउनु पनि अलिक पैसा छैन भनेर हुन्छ, थपक्क दिएर पठाउनु।
तिमी बढी जान्ने नहौ न, कहाँदेखि ल्याएर दिनु त, हुनु परेन। बरु तिमीसँग छ भने ल्याउ, दिएर पठाउ। छैन होइन, ल जानुहोस्, छैन पैसा छैन भनिदिनु त्यसलाई। मर्ने बेला हो।
खाने बेलामा 28 प्लेट खायो, अहिले माग्ने बेलामा पैसा छैन भन्छ। भनिदेऊ तिम्रो भेनालाई, होइन भने म मिसकल दादालाई भनेर डढेलो भाँचो नलगाउँछु। कस्तो मान्छे रहेछ यसले त, खास गरी कुर्तै नै खोजेको होला। अचम्म अचम्मको मान्छे हुन्छ।
ए खाने पनि उस्तै दिने पनि उस्तै, जेसुकै गरे।
कहिले हसाउछ कहिले रुवाउछ।
हेलो भाइ, त्यो ड्रग चाहिँ आज जसरी पनि इन्डिया गर्नु पऱ्यो है। पुलिसले च्यास्कै पनि थाहा नपाओस् नि, त्यहाँबाट हामीलाई 5 लाख फाइदा हुनेवाला छ। पुलिसले सुईको पनि थाहा नपाओस्, मैले अहिले भनिरहेको छु नि। त्यो कसो गरेर समातेछ भने फेरि तँलाई मैले जानेको छु।
भाइ थाहा त पाउँदै पाउँदैन नि।
ए तपाईँको,
म सिआइडी हो भाइ। ल भाइ अब त गइस्, नमजाले जाने भइस्। अब म यहाँ गाउँको सिआइडी नयाँ आएको अहिले म तेरै बारेमा मैले तँलाई नै खोज्दै खोज्दै हिँडेको बुझिस्।
तपाईँ चाहिँ को हो?
अब त मजाले गइस्। त कहिले मजाले चिने त्यही दादा भएर मलाई यहाँ खोज्दै खोज्दै आएको त म।
तपाईँ मलाई चिन्नुभएको छ? म यहाँ गाउँको दादा हो।
तेरो सबै रेकर्ड छ, कहिले 1 रुपियाँमा खाजा बेच्दै हिँड्छस्, कहिले माल इन्डिया झार्छस् होइन। तँ गइस् अब नराम्रो तैँले फस्ने भइस्, तँलाई माथिसम्म लगेर हाल्ने।
कहाँ त्यस्तो होइन दाजु, म त्यस्तो कहाँ मालहरू ठेल्छु, म त यहाँ गाउँको दादा केटालाई फटा केटा ठिक लाउनु मात्रै, कहाँ त्यस्तो हुन्छ त्यही दाजु।
अनि त्यो त सबै रेकर्ड गइसकेको छ माथिको, हजुर सबै रेकर्ड छ। अब तँलाई लानलाई मात्रै बाँकी छ।
त्यो अरूले बेच्यो होला, कहाँ दाजु म त्यसरी बेच्छु?
अब त नराम्रो तँले फस्ने भइस्, तेरो माथि पुरा रेकर्ड भइसकेको छ होइन। अब धेरै दिन छैन, 2-3 दिनको कुरा मात्रै हो। अब तेरो एउटा कतै निस्किनु बाँकी छ, त्यो निस्केपछि तँलाई सिधै लगेर हाल्ने।
त्यही दाजु म कहाँ त्यस्तो गर्छु, बरु गाउँतिर केटाहरूले यसो बुझ्नु न, म त्यस्तो कहाँ गर्छु, फटा केटाहरूले गरेको।
अब हेरेर त्यही हो, विचार गर होइन। लास्ट एउटा बाँकी छ, कतिखेर के हुन्छ त्यो म जान्दिनँ होइन।
ल हुन्छ दाजु हुन्छ, तपाईँ टेन्सन नगर्नु, अब म भइहाल्छ, तपाईँ टेन्सन नगर्नु।
ल विचार गर, ल सतर्क भएर बस्नु धेरै नै है।
हुन्छ दाजु।
अब यो गाउँको एक एक फटालाई ठिक नलागे कहाँ छोड्छु र म। अब एउटालाई त अलिकति सुझाव दिएछु, अब अरूकोलाई नि हेरौँ, खोज्दै जाउँ, सबलाई ठिक लगाएर हिँड्छु म।
कस्तो कस्तो लफडा आउँछ यार, कसले चाहिँ सूचना सुनाइदियो यार फेरि यो सेक्रेटरी यो यार, तनाव गऱ्यो कसले चाहिँ फेरि यो कुरा लिक गर्यो यार, हाम्रै केटाहरूले गर्यो के हो यार। त्यही भाइहरूको पनि विश्वास लाग्दैन यार। अब एउटा केटालाई पनि राख्नुपर्छ होला हौ यार, को चाहिँ आउँदो रहेछ थर्काउनु, यो गाउँको मिसकल दादा हो यार। सामा यो कुरा चाहिँ कसले लिक गर्यो? यो कुरा म त नगर्नु लागेन, केटाले यस्तो दिन्छु नि सबलाई चेक दिन्छु।
केटा अपरेसन गरेर फालिन्छ भन्ने डर थियो, धन्न केटाहरूले 365 रुपियाँको 10वटा पेन किलर दिएको थिएँ, त्यो खाएपछि चट्टे भयो यार।
10वटै खाइदिएको
अनि एकैचोटि खाइदिएको मैले।
धन्न बाँचिस्, नत्र खेताला लाउनु पर्थ्यो।
चेपाते बोल्छस्?
उहाँ हेर त।
यहाँ त पागल हो कि क्या यार यो त?
हेर भाइ, बाटोमा बसेर छटपटाइरहने सबै पागल हुँदैनन्, कसै कसैले त टिकटक पनि बनाइरहेको हुन्छन्।
हो र? ए जाउँ न बुझौँ के रहेछ त्यहाँ, हेरौँ हिँड्नु त।
दामी भयो लु खै। आम्मा अब त म फेमस हुने भयो टिकटकमा। वाउ।
तपाईँको हाँसो त कति मिठो हौ है।
चियामा चिनी नलागेको बेला हाँसी हाँसी खानु पर्यो, अब त्यसो पछाडि आफै गुलियो भइहाल्छ। बरु एउटा टिकटक बनाऊ न है, म एउटा गीत गाउँछु कि।
बनाउने हो? बना गीत गाउँ न त, हामी दिने भने
ए हुन्छ, ल ल ल ल पुच्ची, क्यामेरा रेडी गर त। ल भयो, म गाना गाउँछु है।
हुन्छ।
रेडी।
कमरिया कमरिया करेला पालप ललिपप लागेलु।
तैँले केही बुझिस्?
अँ बुझेको छैन त, कमेरिया भनेको चाहिँ के हो?
अनि किन नाचेको त?
नहान नहान, ए लु हिँड्न, त्यो सकिँदैन त।
सकिँदैन सकिँदैन, पागलै हो नि, पागलले साँच्चै।
मेरो टिकटक पनि कम्प्लिट गरेन, कस्तो खालको मान्छे। एउटा टिकटक बनाइदेऊ न फुच्ची क्या, प्लिज क्या, बनाइदेऊ न क्या, कस्तो क्या बनाइदेऊ न, लु ल्याउ न, बनाइदेऊ क्या, ल प्लिज क्या, ल लास्ट लास्ट लास्ट।
ए सक्दिनँ म, कति बनाउनु? लास्ट है यो चाहिँ।
मैले तँलाई जति नै माया गरे पनि जति नै गरे पनि भएन। म यसो सोध्छु, अहिलेसम्म तैँले मेरो लागि एउटा छोरो पनि पाइनस्। म तँलाई अब किन रुँगेर बस्छु? म अब अर्कै बुढी बिहे गर्छु।
कसरी छोरा पाउनु मैले? बिहे गरेको दिनदेखि एक दिन घरमा बसेको छौ? खालि जाँड खानु गएको छ गएको छ, भट्टीवाल्नीसँग उतै उतै बसेको छ, कहाँबाट छोरा जन्मिनु मैले यहाँ घरमा? अत्तो न पत्तोको कुरा गर्छौ, के खालको बुढा परेछ मलाई चाहिँ?
म अब तँसँग सुत्न छोडेको 5-6 वर्ष भयो। जुन वैशाख 12 गते त्यो तँसँग सुत्दाखेरि खाट हल्लेको थियो नि, त्यहाँदेखि म तँसँग सुत्न छोडेको अब।
चाहिनु नचाहिनु कुरा नगर है। वैशाख 12 गते भूकम्प आएको थियो र पो खाट हल्लिएको त।
ल आजदेखि चाहिँ म तँसँग सुत्छु, तर त्यो वैशाख 12 गते जस्तो खाट चाहिँ हल्लिनु भएन फेरि। आजदेखि म भट्टी साउनीको पनि जान्न, जाँड रक्सी पनि खान्न। आजदेखि तैँसँग बस्ने हो। ल हिँड भित्र जाउँ। ल हिँड। तँ हिरो भएर आएको छु, फोनै उठाउँदिनँ क्या हो। हेलो, ए आज हामी भेट्ने भनेको होइन? भेना हुनुहुन्छ अरे? त्यस्ता भेना सेना झुक्क्याएर आउनु न, झुक्किहाल्छ नि त्यो सिगाने। अँ त्यो अस्तिकै डाँडामा भेटौँ न। ल ल म त रेडी भएर आइसकेँ। ए 10 मिनट लाग्छ? ल ल ल ल ल डाँडैतिर गएर एकछिन वेट गर्नु पर्यो। आज चाहिँ बिहेको फिक्स गरेर भगाएरै लानु पर्यो।
ए बाउ बाहिर आऊ त।
होइन किन बोलाएको?
त्यो झिमझिमे छ नि, त्यसले सानीमालाई फोन गरेर लगो।
अँ ए ल त्यो आज मरो मेरो हातबाट। जा चुनेसी लिएर आइज त, यसको आज छिनाइदिने हो।
के?
मुला कपाल नि तक्ले बनाइदिने हो।
ए ल
ल जा लिएर आइज। बुझ्दैन कुरो।
बाउ लिएर
ल
जाउँ अब।
लु जाउँ, पछ्याउँदै लानुपर्छ।
कहिले हसाउछ कहिले रुवाउछ।
म यसरी तडपेर बस्न सक्दिनँ अब। म तिम्रो नाम यही डटै लेखिदिन्छु, त्यो पनि मुटुमा आजै। जहिले तैँले सिगानीले मार्छ, जहिले तैँले सिगानी, म यसरी तडपेर बस्न सक्दिनँ अब। अब मसँग आजै अहिले भागेर बिहे गर्नु पर्यो। के छ त विचार?
भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ, त्यही भएर तपाईँले केही समय चाहिँ तपाईँले वेट गर्नै पर्छ।
झिमझिम पारेर लु म त समय त कुरौँला अरे लु, तर यसरी म दिन कुर्न सक्दिनँ क्या। समय त कुर्न सक्छु म, दिन कुर्न सक्दिनँ म यसरी। हुँदै हुँदैन, पटक्कै हुँदैन। आज जसरी पनि मसँग बिहे गर्नै पर्छ।
कहाँ चाहिँ गयो होला त केटा? आज त्यसको त यसलाई आज त्यसको मुन्डन गरिदिने हो तालु सबै।
अबको 1 घन्टामा मलाई डिसिजन चाहिन्छ, म अर्को कुरा जान्दिनँ। अहिले ठ्याक्कै 1 बज्यो, 2 बजेसम्ममा मलाई डिसिजन हुनु पर्यो।
भयो झिमझिमालाई त मार्नुपर्छ आज। अब खुर्किन सजिलो भयो नि त।
अब यसको कपाल खुर्किन कम्ता मजा आउँछ, मजाले खुर्किने हो कपाल। ल यसलाई त नि म त्यसको ल त चाहिँ घर जा कि म एकछिन यता डुलेर आउनु पर्यो। ल ल लिएर जान मुला कबरे। ल
म तिमीसित जाने।
ल मसँगै जान्छु भन्छ। होइन तँलाई नि भरे फुइँया ल्याइदिन्छु, लु लिएर जा।
ए तपाईँसित जाने भनेको छु म ल।
ल र त के खालको मान्छे रहेछ यो, कुरै बुझ्दैन। जान भनेको लु जा जा अनि जा ल ल जान्छ मेरो छोरा।
ए तिमी पनि हिँड नि,
ल कम्ता ज्ञानी छ जा जा गइहाल, होइन गइहाल्न त के मान्छे रहेछ, गयो ल ल ल।
अब तिमी पनि हिँड। ए म यही छोडेर गएको।
टिकटक बनाइरहेको बेला के हो डिस्टर्ब अर्कालाई?
म चाहिँ यही गाउँको हो। तपाईँले चिन्नु भएन, तपाईँ नयाँ नयाँ जस्तो लाग्यो। कति राम्री। अनि केही योजनाहरूको लागि आउनु भएको हो कि त्यत्तिकै आउनु भएको हो कि पुरा टिकटक बनाइराख्नु भएको रहेछ, त्यही भएर आफू त राम्रो मान्छे फ्याट्टै तपाईँको टिकटकमा देख्नु पर्यो भनेर चाहिँ सट्टै गरेको नि।
यो ठाउँ धेरै राम्रो लाग्यो, त्यही भएर मैले यसो टिकटक बनाएको, बुझ्नुभयो?
मान्छे पनि त मन पर्यो होला नि होइन?
मान्छे विचार गर्नुपर्छ।
मेरै घरतिर गएर बसौँ न त 2-4 दिनलाई, हुँदैन? कसो होला त्यसो गरे? जाउँ।
कहाँ जे पाए त्यही कुरा गर्नुहुन्छ हौ, जिन्नु न जानु घर जाउँ अरे। अचम्म, कस्तो ननसेन्स मान्छे, नयाँ मान्छे देख्नै हुँदैन।
इङ्ग्लिस त्यति बुझ्दिनँ, नयाँ मान्छे भन्दा नि यति राम्रो मान्छे चाहिँ देख्नु भएन नि। नजाने त्यसो भने मसँग? ठिकै छ, तपाईँको एटिच्युड चाहिँ मलाई पनि मन पर्यो। अर्कोचोटि चाहिँ कहाँ भेट्ने नि?
पशुपतिमा भेटौँ ल।
ल पशुपति त भनी, पशु देखेर पति भने हो कि पशुपति नै भने हो, कुरै पो बुझ्न सकिएन त। ठिकै।
साँच्ची बुढी तैँले मलाई कति माया गर्छस्, म मरेँ भन्दा तैँले अर्को बिहे फिक्स गर्छस् होला है।
अह कहाँ अर्को बिहे गर्छु म त, मेरो बहिनीसँग गएर बस्छु नि।
ए
अनि म मऱ्यो भने चाहिँ तिमी के गर्छौ नि? अर्को बिहे गर्छौ होला होइन?
त्यट वेद कुरा गर्छ फेरि, म पनि तेरै बहिनीसँग गएर बस्छु नि।
बहिनीसँग गएर बस्छौ अरे?
अनि
कहिले कहिले म मर्छ र मेरो बहिनीसँग गएर बसौँला भनेर दाउ हेरिरहेको छौ होइन? कहिले नसुध्रिने भयो जडिया।
के ताल्की रहेछ ऊ चाहिँ, म मरेँ भने उसको बहिनीसँग गएर बस्ने, म पनि उसकै बहिनीसँग गएर बस्छु भन्दा उसलाई चित्त नबुझ्ने, कस्तो कस्तो कुरा गर्छ यार।
मिसकल दादा सिकानीले पैसै दिएन। मैले कसो कति गरेँ कसो गरेँ उठाउनै सकिनँ।
के भन्यो उसले?
खै म आफै बिरामी छु भन्दै के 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 भन्दै हुनुहुन्थ्यो, दिन नै खोज्नु भएन।
ए आफूलाई के लफडा लगाइरहेको छ फेरि? के भयो त तिमीले? के बनायो तिमीले?
मैले मागेकै हो नि, के गर्नु, जति माग्दा पनि दिएन। मैले थर्काए पनि मिसकल लिएर आउँछु के के भने र पनि मलाई उल्टै थर्काएर पठाइदिनु भयो।
के लफडा लगाएछ आफूलाई? सिँगाने पनि मान्छे हावा रहेछ। जाऊ तिमी, यहाँ के टेन्सन भइरहेछ आफूलाई। केटा हो यहाँ त को यो चाहिँ फेरि?
दादा नयाँ गाडी लिए भन्दै हुनुहुन्थ्यो।
उसलाई लिएर आएको।
त्यही उभि दाइ जा।
हुन्छ दादा।
कस्तो खैनी खान मन लाग्यो सर, खैनी खाम।
के हो पारा
खैनी खान्छ?
कस्तो गाडी ल्याएछ यार, थेत। राम्रो मान्छे खोजेर ल्याउनु पर्दैन, कस्तो मान्छे ल्याउँछ यार।
अघि त खैनी सैनी केही खाँदिनँ भन्थ्यो, अहिले आएर त सब दिँदो रहेछ।
अब कसरी खाने होला त? आइडिया सर, म एउटा बसेरै कथा सुनाउँछु ल।
त यहाँ गाडी गर्न अघि कता सुन्नु आएको?
सर राम्रो छ कथा।
त्यहाँ उठेर भन्नु त। उठ।
के बसेर आएको? उठिहाल्न।
एका देशमा चाहिँ नि सर, इन्डिया र नेपालको चाहिँ युद्ध परेछ हेर्नुहोस् है। ए उताबाट इन्डियाका सैनिकहरू गुटुङ टुङ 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 आए होइन, यताबाट पनि नेपालका सैनिकहरू पुरै गुटुङ टुङ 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 आए, पुरा युद्ध भयो। ए उताबाट बम पड्किन्छ, ब्ल्याङ ब्ल्याङ, सब ध्वस्त भयो नि त। अनि चाहिँ एउटै खाल्डोमा
जाडो महिना आगो तापे मुसलधारे पानी, गर्मी महिना छाता ओढे असिनाले हान्यो। रसभरी र जेरी खान्छु खुर्सानीले पिरो, रातभर पढे एक्जाम दिँदा रिजल्ट आउँछ जिरो। मार्कसिटमा जिरो भने सिनेमामा हिरो। यस्तै रहेछ यस्तै रहेछ, कहिले सुख कहिले दुःख हुने, दुःख पर्दा हाँस्नु पर्ने सुख हुँदा रुने। कहिले हसाउछ